के लेखिएको छ नेपालको संविधानमा? तपाईको अधिकारलाई सुनिश्चित गर्न नेपाल कानुनी ज्ञान संस्था र अभियान टेलिभिजनको सहकार्यमा कार्यक्रम नेपाल कानुनी ज्ञान।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। म नेपाली कानुनी ज्ञानका कार्यक्रम सञ्चालक अधिवक्ता हरि मैनाली। आज हामीले सम्बन्ध विच्छेदसँग सम्बन्धित कानुनी व्यवस्थाहरू के छन्, सम्बन्ध विच्छेद कुन कुन आधारले गर्न पाइन्छ भन्ने विषयमा बहस गर्नको लागि यस स्टुडियोमा उपस्थित भएका छौँ र यो कार्यक्रम सदाझैँ यसै समयमा समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन मार्फत प्रसारण गर्दै आएका छौँ। आजको सम्बन्ध विच्छेदसँग सम्बन्धित कानुनी विषयमा हाम्रा अतिथि विगत 25औं वर्षबाट महिला तथा बालबालिकाको क्षेत्रमा विशेष योगदान गर्दै आउनुभएका व्यक्तित्व, यस नेपाली कानुनी ज्ञान संस्थाका अध्यक्ष तथा अधिवक्ता छायाकुमारी खाँड चन्दज्यू हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम नेपाली कानुनी ज्ञानमा।
नमस्कार, धन्यवाद हरि सर।
मुलुकी ऐन विस्थापित भएपछि अहिले मौजुदा कानुनको रूपमा आएको मुलुकी देवानी संहिता 2074मा विभिन्न प्रकारका कानुनी व्यवस्था गरे जस्तै सम्बन्ध विच्छेदसँग सम्बन्धित कानुनी व्यवस्था पनि गरेको छ। सम्बन्ध विच्छेद कस्तो कस्तो अवस्थामा गर्न पाइन्छ, सम्बन्ध विच्छेद गर्दाखेरिमा जन्मेका शिशुहरूको विषयमा उनीहरूको कानुनी संरक्षण कसरी हुन्छ र सम्बन्ध विच्छेद गर्न चाहने व्यक्तिहरूले कानुनी कुराहरू के के पुरा गर्नुपर्छ भन्ने विषयमा विभिन्न प्रकारबाट विभिन्न दफाहरूमा व्यवस्था गरेको छ। यसै सन्दर्भमा आजका हाम्रा अतिथि अधिवक्ताज्यूलाई म के सोध्न चाहन्छु भने, सम्बन्ध विच्छेदमा पतिले पत्नीसँग कुन कुन अवस्थामा सम्बन्ध विच्छेद गर्न सक्छन् र सम्बन्ध विच्छेद गर्नको लागि कानुनी आधारहरू के के हुन्, प्रश्न पारिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
पुनः धन्यवाद हरि सरलाई र यस अभियान टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु र मलाई यहाँ आमन्त्रण गरेर यहाँले जुन यो कानुन ज्ञान कार्यक्रममा मलाई सहभागिता देखाउनु भयो, दिनुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँले जुन प्रश्न गर्नुभयो त्यो सन्दर्भमा म चाहिँ के भन्न चाहन्छु भने योभन्दा पहिलेको मुलुकी ऐन हामीसँग थियो।
थियो।
त्यो मुलुकी ऐनमा पनि सम्बन्ध विच्छेद सम्बन्धी कानुनी प्रावधान थिए र केही जटिलताहरू थिए। त्यसको व्याख्या अहिले नगरिकन अहिले आएको नयाँ मुलुकी देवानी संहिता ऐन 2074 पारित भयो, जुन अहिले आएर तत्काल अहिले आएर विस्थापित भएको छ। त्यसको नाम पनि अलिकति फरक राखेको छ र
मुलुकी ऐन संहिता मात्रै छ।
मुलुकी ऐन संहिता 2074 छ।
74 हो।
त्यसमा पति पत्नीको बिचमा सम्बन्ध विच्छेद हुन सक्ने र पति पत्नीको मन्जुरी भएको खण्डमा जहिलेसुकै पनि सम्बन्ध विच्छेद हुन सक्ने भन्ने पहिलो प्रावधान राखेको छ।
हजुर
र त्यसपछि पतिले पत्नीलाई कस्तो कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्न सक्छ भनेर दफा दफामा उल्लेख गरेको छ, उपदफाहरूको पनि सिर्जना गरेको छ।
हजुर हजुर
र यसमा पतिले पत्नीलाई सम्बन्ध विच्छेद गर्दाखेरि कुन कुन आधारहरू दिने त भन्ने कुरा छ। र योभन्दा पहिला म थोरै यहाँलाई हाम्रो हिन्दू समाजमा सम्बन्ध विच्छेद गर्दाखेरि पर्ने असरको बारेमा र अहिले जुन सम्बन्ध विच्छेद गर्ने क्रम धेरै बढेको छ त्यसको असर बारेमा यहाँ राख्न चाहन्छु म।
हो हो
र हाम्रो हिन्दू समाजमा सकेसम्म पति पत्नीका बीच सम्बन्ध विच्छेद नहोस् र मिलेर बसुन्, घरबार गरेर बसुन्, छोराछोरीको संरक्षण गरोस् भन्ने हाम्रो मान्यता छ। तर पनि मानव अधिकार र महिला अथवा पुरुषका अधिकारलाई हेर्ने हो भने यो पछिबाट जोडिएको सम्बन्ध भएको कारणले गर्दाखेरि यो एकदम नजिकको सम्बन्ध भए पनि यसमा विचलन आउन सक्छ भन्ने मान्यताका साथ सम्बन्ध विच्छेद भन्ने प्रावधान राखिएको छ।
हजुर
अन्य नातामा सम्बन्ध विच्छेद हुँदैन, अंशबन्डा हुन्छ, छुट्टी भिन्न बस्ने भन्ने सम्बन्ध हुन्छ, तर नाता नै सम्बन्ध विच्छेद हुने भन्ने अन्य नातागोतामा छैन।
हजुर हजुर
र यो पति र पत्नीको बिचमा पछि नाता कायम भएको हुनाले यो र एउटै ओछ्यानमा सुत्न पर्ने, एउटै भान्सामा खान पर्ने, एउटै घरमुनि बस्न पर्ने, एउटै खालको व्यवहार गर्न पर्ने भएको कारणले गर्दाखेरि यसमा बढी नै अप्ठ्यारोपन आउन सक्छ भन्ने कारणले गर्दा सम्बन्ध विच्छेदको प्रावधान पनि राखेको हो भन्ने मलाई लागेको छ। र अहिले आएर यो वैदेशिक रोजगारी र विदेशको कानुनको प्रचलनले भित्रिएको कारणले गर्दाखेरि हाम्रो देशमा पनि सम्बन्ध विच्छेद गर्ने ह्वात्तै बढेका छन् र यसमा केही कमी गर्दाखेरि कता कति मानव अधिकारको हनन पनि हुन्छ कि भन्ने मलाई लागेको छ।
सम्बन्ध विच्छेदका घटनाहरू ह्वात्तै बढेका छन्। हो।
तर सम्बन्ध विच्छेद अब गर्न पर्छ, किनभने एकले अर्कालाई दबाब दियो, अप्ठ्यारो पार्यो, भोलि गएर जीवज्यान सम्बन्धीको खतरा हुने सम्मका काम कर्तव्य पनि हुन सक्ने भएर स्वतन्त्र भएर बाँच्न पाउने अधिकारको पनि यहाँ सुनिश्चित गरिएको छ। र पति र पत्नीका बिचमा जहिलेसुकै पनि सम्बन्ध विच्छेद गर्न सकिन्छ दुईजनाको सम्बन्ध अवस्थामा।
मन्जुरी भएको अवस्थामा।
तर मन्जुरी छैन, बेमन्जुरीले सम्बन्ध विच्छेद गर्न पर्यो भने अहिलेको हाम्रो मुलुकी संहितामा के व्यवस्था गरेको छ भने कुनै पनि पतिले आफ्नो पत्नीको मन्जुरी बिना सम्बन्ध विच्छेद गर्नको लागि विभिन्न किसिमका क्राइटेरिया राखेको छ।
हजुर हजुर।
त्यसमा एउटा पहिलो क्राइटेरिया के हो भने अंश बन्डा भई भिन्न भएको वा मानव छुट्टी भिन्न बसे बाहेक, यहाँ बाहेक भन्ने शब्दको प्रयोग गरेको छ हरि सर, यो बाहेक लगातार 3 वर्ष वा 3 वर्षभन्दा बढी समयसम्म पतिको मन्जुरी बिना पत्नी पति बसेको ठाउँभन्दा बाहिर अन्यत्र कतै गएर बसी नगरिकन, पत्राचार, चिठी, फोन, खोजखबर नगरिकन आफ्नो खुसीले पतिको मन्जुरी बिना 3 वर्ष वा 3 वर्षभन्दा बढी समयसम्म अलग बसेको खण्डमा पतिले सम्बन्ध विच्छेद लाउन सक्ने भन्ने प्रावधान छ।
बसेको अवस्थामा बाहेक, बाहेक हो बाहेक भन्दा हजुर। खोज खबर केही नगरिकन हो
र पत्नीले पतिलाई खाना लाउन नदिई घरबाट निकाला गरेमा, पतिको अङ्गभङ्ग हुने, शारीरिक र मानसिक कष्ट हुने किसिमको जाल परिपञ्च गरेमा र पत्नीले कुनै परपुरुषसँग यौन सम्पर्क राखेको कुरा प्रमाणित भएमा पतिले पत्नीको मन्जुरी बिना पनि सम्बन्ध विच्छेद गर्न सक्छन्।
घरबाट निकालेमा हो। हजुर हजुर।
यस्तो अवस्थामा पतिले जिल्ला अदालतमा सिधै गएर जिल्ला अदालतमा सम्बन्ध विच्छेद गर्न सक्छन्, त्यसको निवेदन लाउन सक्छन्।
हो हो।
तर यहाँ थोरै एउटा कुरा के छ भने हजुरले प्रश्न त सोध्नु भएन, यसैको मुखैमा यो कुरो आयो।
हजुर, भन्नु भन्नु भन्नु।
यसमा के हो भने पहिला मैले भने अंश लिई मानव छुट्टी भिन्न बसेको अवस्थामा बाहेक लगातार पतिको मन्जुरी बिना 3 वर्ष वा 3 वर्षभन्दा बढी समय अलग बसेको खण्डमा भन्ने जुन क को प्रावधान छ, त्यो क भन्दा मुनिका अन्य प्रावधान जुन मैले यहाँ प्रस्तुत गरेँ ती प्रावधानहरू परी आएर पतिले सम्बन्ध विच्छेद गर्नको मुद्दा लगाउनु पर्ने अवस्था सिर्जना भएको खण्डमा पतिले पत्नीलाई अंश दिन पर्दैन, खाना लाउन माना चामल भराइदिन पर्दैन भन्ने कानुनी व्यवस्था छ।
अह अह हजुर।
र यो जुन मैले क को प्रावधान भने, क को प्रावधानमा मैले धेरै ठाउँमा छलफल गर्ने पनि गरेको छु र यो सम्बन्धमा सम्बन्ध विच्छेद गर्नलाई पति उपस्थित हुनुभएको अवस्था पनि छ। यो अंश लिएर भिन्न बसेका कारणले गर्दाखेरि सम्बन्ध विच्छेद गरी पाऊँ भनेर न्यायालयमा पतिको निवेदन परेको छ।
हो।
यहाँ एउटा बाहेक भन्ने शब्द छ। पत्नीले पतिबाट अंश लिई अथवा मानव चामल लिई छुट्टी भिन्न बसेकोमा बाहेक 3 वर्ष वा 3 वर्षभन्दा बढी पतिको मन्जुरी बिना अलग बसेमा भन्ने शब्दलाई एकदम हेर्न पर्नेछ।
हो।
कतिपय व्यक्तिहरूले सम्बन्ध विच्छेदको मुद्दा दायर गर्दाखेरि पुरुषको तर्फबाट सम्बन्ध विच्छेद मुद्दा दर्ता गर्दाखेरि यो व्याख्यालाई अंश लिएर भिन्न बसेको कारणले मेरो फलाना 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 पत्नीसँग सम्बन्ध विच्छेद गरी पाऊँ भनेर निवेदन दिएको पनि छ। र यो अवस्थामा अब न्यायालयले कसरी सम्बन्ध विच्छेद गर्छ वा गर्दैन, पत्नीले मुख मिलेन, पत्नीले म सम्बन्ध विच्छेद गर्न चाहँदैन भन्ने खण्डमा के गर्छ, यी मुद्दाहरू विचाराधीन अवस्थामा छन्। विचाराधीन अवस्थामा रहेका मुद्दाहरूमा हामीले बोल्न मिल्दैन यहाँ र यो मुद्दालाई भइरहेका छन्। र यसमा एउटा के प्रावधान छ भने यसरी मुख नमिलेका मुद्दाहरू अदालतमा दायर भएको खण्डमा 1 वर्षपछि मात्रै मेलमिलाप गर्ने वातावरण सिर्जना गर्ने, प्रमाणहरू बुझ्ने र 1 वर्षपछि मात्रै सम्बन्ध विच्छेद गर्नुपर्छ भनेर कानुनी व्यवस्था भएको कारणले गर्दाखेरि यो अहिलेको संहिताको लागू भएको 1 वर्ष पनि भइरहेको छैन।
अँ विच्छेद
यस्ता मुद्दाहरू छिनोफानो धेरै आउन थाले, छिनोफानो भएको अवस्था पनि छैन, 1 वर्ष पुग्न पर्यो नि त।
धेरै आउन थाले।
त्यस कारणले यस्ता मुद्दामा अब हाम्रो अदालतले कस्तो ट्र्याक लिन्छ, र कस्ता नजिरहरू स्थापित हुन्छन् यो कुरामा। अन्य कुरामा त अब पतिले अंश नलिकन सम्बन्ध विच्छेद हुन्छ नै, प्रष्ट भएको अवस्था
अनि अब यहाँले यो विषयमा प्रश्न पारिदिनु भयो। अब पत्नीले पनि पतिसँग यही कन्डिसनबाट सम्बन्ध विच्छेद गर्नको लागि पतिको मन्जुरी नहुँदा पनि उजुरी हाल्न पाउने कानुनी व्यवस्था छ।
पत्नीले। हजुर,
यसमा के छ प्रश्न पारिदिनु लागि म अनुरोध गर्न चाहन्छु।
यसमा पत्नीले सम्बन्ध विच्छेदको मुद्दा लगाउँदा थोरै एक र दुईटा प्रावधानहरू बढी छन्।
हजुर
त्यसमा के छ भने पहिलो प्रावधान, कुनै पनि पतिले अंश लिई मानव छुट्टी भिन्न बसेको अवस्थामा बाहेक पत्नीको मन्जुरी नलिकन लगातार 3 वर्ष अथवा 3 वर्षभन्दा बढी समय अलग बसेको खण्डमा पत्नीले आफ्नो खुसीले भनौँ न पतिको मन्जुरी नलिए पनि सम्बन्ध विच्छेदको मुद्दा दायर गर्न पाइन्।
हजुर हजुर। नलिए पाइन्
त्यसपछि पतिले खाना लाउन नदिई घरबाट निकाला गरेको खण्डमा सम्बन्ध विच्छेद मुद्दा लाउन पायो।
पायो,
र त्यसपछि पत्नीको जिउ ज्यान जाने, अङ्गभङ्ग हुने किसिमको जाल प्रपञ्च गरी कुनै षड्यन्त्र गरेको खण्डमा पनि पत्नीले सम्बन्ध विच्छेदको मुद्दा दायर गर्न पाइन्।
अङ्गभङ्ग हुने हो
त्यसको अलावा कुनै पतिले आफ्नो पत्नीलाई जबरजस्ती करणी गरेमा र अर्को विवाह गरेमा र पर स्त्रीसँग करणी गरेको कुरा प्रमाणित भएको खण्डमा पत्नीले आफ्नो पतिलाई सम्बन्ध विच्छेद गर्न सक्छ, पाउँछ।
पनि पत्नीले पतिसँग सम्बन्ध विच्छेद गर्न सक्छ। अब
त्यो पाउँछ भन्नको मतलब अब अदालतमा मुद्दा दायर हुन पर्यो। अदालतमा मुद्दा दायर भएपछि अब त्यहाँ मान्य न्यायाधीशले प्रमाणहरू बुझ्ने, त्यो कुरा यथार्थमा हो कि होइन भनेर लागू गर्ने र त्यहाँ भएपछि अब न्यायालयले छिनोफानो गर्ने हो, यो कुरा कानुनमा व्यवस्था छ। र एउटा कुरा अहिले हाम्रो समाजमा के विकृति आयो भने सामान्यतया महिलाहरू अब कमजोर हुन्छन् र आश्रयको रूपमा पतिको घरमा पत्नी वैवाहिक सम्बन्धपछि गएको अवस्था छ र एउटा पतिको घरमा जाने अवस्थामा के हुन्छ भने पतिको तर्फका मान्छेहरू त्यहाँ उपस्थित हुन्छन् पतिको घरमा त। अब पतिको बाउ आमा छोराछोरी त पछि हुने भए, दिदी बहिनी दाजुभाइ त्यहाँ हुन्छन् र उसका इष्टमित्र पनि त्यता हुन्छन् र पत्नी एउटा नव आगन्तुकको रूपमा त्यो घरमा प्रवेश गर्छिन् र त्यसपछि उनलाई त त्यो नौलो कुराहरू केही पनि थाहा हुँदैन र बढी पत्नी त्यो घरमा शोषित हुन्छन् कि भन्ने एउटा सम्भावना हुन्छ, हुन्छ नै भन्ने त होइन, पतिभन्दा पत्नी बढी शोषित हुन्छन् कि पीडित हुन्छन् कि भन्ने सम्भावना त्यहाँ हुन्छ। हाम्रो कानुनले के भनेको छ भने अब पति लोग्ने स्वास्नी एउटा कन्या र कुमार केटाको विवाह भयो भने लोग्ने मान्छेको घरलाई मूल घर मान्ने है कानुनी रूपमा भनेर पनि प्रावधान पास भयो।
होइन वकिल साहब, अहिले त पत्नीबाट पतिहरू बढी पीडित रहेछन् भनेर विभिन्न जिल्ला अदालतमा मुद्दा पर्न थाले त सिधै यो संहिता आइसकेपछि केटा मान्छे अथवा पतिले पनि सिधै जिल्ला अदालतमा मुद्दा दर्ता गर्न पाउने, आफ्नो पत्नीको विरुद्धमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न पाउने जुन प्रावधान खुला भयो, त्यसपछि जिल्ला अदालतमा त पतिहरूको त भत्तै मुद्दा गर्ने सङ्ख्या बढ्यो त।
हजुर,
त्यो कारणले गर्दा पति पनि पीडित त भएको छ कि छैन भनेर कसरी हेर्नुपर्छ यसलाई? यसमा प्रश्न पार्दिनु।
यो कुरा प्रश्न जुन ल्याइदिनु भयो हरि सर, तपाईँलाई म एकदम धन्यवाद दिन चाहन्छु र मैले यो हृदयबाट यो प्रश्न यहाँले गरिदिनु भएकोमा मैले आफ्नो कुरा राख्न पाउँदा म एकदम अत्यधिक अहिले खुसी भएँ। किन खुसी भएँ भने आम मासमा लोग्ने मान्छेले बढी अहिले अदालतमा सम्बन्ध विच्छेदका मुद्दा दायर गरेको देखिन लागेको छ। बढी त होइन, धेरै छन्, बढी त पत्नीकै छन्, तर धेरै नै आउन थाले।
धेरै छन्, धेरै छन्।
एउटा कुरा के भयो भने काठमाडौँ जिल्ला अदालतमा परेको मुद्दा हो यो, छिनोफानो भएको अवस्था छैन, त्यहाँ प्रमाण बुझ्ने कामसम्म भएको छ। श्रीमती मन पराएन, पतिले आफ्नो पत्नीलाई मन पराएन, त्यसलाई सम्बन्ध विच्छेद गर्नु पर्यो। सम्बन्ध विच्छेद गर्न पर्यो। पत्नीले त पिटकुट गरेको छैन, केही पनि गरेको छैन, तर मन परेन उसलाई अर्को केटीसँग लभ लाग्यो।
होइन, ती कुरा त प्रमाण बुझ्दै जाँदाखेरिमा प्रमाणित हुने कुरा हो नि, होइन?
सुन्नु एउटा सुन्नु न कुरा, के प्रमाण बुझ्ने, यहाँ कुरो आउन पर्यो नि, कुरो आउन पर्यो। कुरो आएपछि कुन प्रमाणको आधारमा पतिले सम्बन्ध विच्छेद लायो भनेर लोग्ने मान्छेले कुन आधारमा सम्बन्ध विच्छेद बढी गरेका छन् भन्ने कुराको यहाँ पुष्टि हुन्छ नि त। पुष्टि कसरी हुन्छ भने सुन्नु न, यो कुरो के हो भने लोग्ने मान्छेले के गर्यो भने त्यो श्रीमतीलाई मन पराएन, रुचाएन, उसलाई लखट्न पर्यो। ऊ निस्किँदा निस्किँदा म एउटा हिन्दू धर्ममा आबद्ध भएको महिला हो, मेरो सनातन धर्म हो, म मेरो लोग्नेलाई छोड्दिनँ। कति रुन्छन् महिलाहरू, म मेरो लोग्नेलाई छोड्दै छोड्दिनँ भनेर कति महिलाहरू रुन्छन्, कति पिटाइ खान्छन्, कुटाइ खान्छन्। महिलाहरूको मर्म त कसैले बुझ्दैन। महिलाहरू जति पीडित भयो भने त सहने त हो नि, लोग्नेको घर गरेर खाने त हो नि, भोलि लोग्ने छोडे कि भन्छन् आदि इत्यादि विभिन्न किसिमका उसलाई लान्छनाहरू लाउने डरले उसले केही न केही सहेको हुन्छ। अपवादमा बाहेक है, सबै महिलाले सहेको म भन्दिनँ, अपवादमा नसहने महिला पनि छन् अहिले।
हजुर हजुर।
अधिकांश महिलाको त्यो हुन्छ। यानि कि म आफै पनि भनौँ है, हामी पनि कति कुराहरू सहेर बसेका हुन्छौँ, किनभने यो हामीलाई वैवाहिक सम्बन्धबाट एउटा गाँचिसकेपछि त्यो वैवाहिक गाँठोलाई फुकाउन भनेको समस्याको विषय हुँदो रहेछ र सजिलैसँग त्यो छुटाउन महिलाले चाहँदैनन्। विभिन्न किसिमका परिबन्धहरू, विभिन्न किसिमका संस्कारहरू र छोराछोरीको माया ममता आदि इत्यादिले गर्दा महिलालाई अलिकति बढी झेलेको र जुन यौनिकता सम्बन्धीको स्वतन्त्रता छ महिलालाई यौन क्रियाकलाप गर्नमा हाम्रो सामाजिक संस्कार, धर्म, विधि विधान आदि इत्यादिले गर्दा कम स्वतन्त्रता छ, पुरुषलाई बढी छ। अहिलेसम्म हाम्रो पुरुष प्रधान देश भएको कारणले गर्दाखेरि पुरुषले दुईटा श्रीमती ल्याएर एउटै घरमा बसेको अवस्था छ। महिलाका कहाँ ल देखाउनुहोस् त, अहिले हाम्रो हिन्दू परम्परा र हाम्रो समाजमा दुईटा पुरुष ल्याएर सँगै एउटै घरमा बसेको कता कति सुनिन्छ, भोटे समुदायमा छ अरे हिमाली भेगतिर भन्ने कुरा छ, त्यो पनि अहिले छुटिसकेको छ, खासै त्यो छैन। अपवादमा त्यो एकाएक कहीँ कहीँ परिवारमा त्यो कुरा हो, नत्र होइन। महिलाले एउटा यौन जिज्ञासाको कुरा गर्दा पनि यो महिला चाहिँ एकदम खतम रहेछ भन्ने किसिमको कुरा आउँछ होइन।
अब मैले यहाँ रोकेँ तपाईँलाई।
त्यस कारणले सुन्नु, त्यस कारणले गर्दाखेरि, त्यस कारणले के हो भने त्यो मैले अघि मुद्दाको कुरो उठाउँदै थिएँ है, त्यो पुरुषले कसरी सम्बन्ध विच्छेदको मुद्दा हाल्यो भने हेर्नुहोस् है, प्रमाण बुझ्दै जाँदा उ गर्दै जाँदा त अब भोलि के निस्किन्छ र अब त्यहाँ अब भनौँ अदालतले कसरी त्यसको निर्णय गर्छ त्यो गर्भमा नै छ। अहिले यथार्थ समाजमा बुझ्दाको कुरा त्यो पुरुष मान्छेले के गर्यो भने आफ्नो एउटा साथी ल्याएर निलडाम बनायो आफ्नो पिठ्युमा, लाठा ढुङ्गा लाठाले रडले हान्न लाएर अनि प्रहरीमा उजुरी दियो, मलाई मेरो श्रीमतीले कुटपिट गरेको कारणले गर्दाखेरि घाउ जाँच केस फारम भरि पाऊँ भनेर उजुरी दियो। उजुरी दिएपछि प्रहरीले त तेरो श्रीमतीले पिट्या हो कि होइन भनेर बुझ्दैन, घाउ जाँच केस फारमको लागि हस्पिटलमा सिफारिस गरिदियो अनि त्यहाँ चाहिँ कुटपिट गरेको देखियो।
त्यो हुन्छ।
त्यो प्रमाण ल्याएर अदालतमा पेश गरेर सम्बन्ध विच्छेदको मुद्दा हाल्यो। कुटपिट गरी खाना लाउन नदिएको अवस्थामा, घरबाट निकालेको अवस्थामा भन्ने जुन प्रावधान महिलाकै जस्तो सेम टु सेम पुरुषकोमा पनि राखिया छ, त्यसले गर्दाखेरि चलाक पुरुषले यस्ता यस्ती कुराहरू गरेर ल्याएर अदालतमा जान थालेको अवस्था पनि देखिया छ अहिले समाजमा। भने अहिले जुन पुरुषको सङ्ख्या बढी बढ्यो, बढी भयो सम्बन्ध विच्छेद गर्ने कुरामा भन्ने कुरा यहाँले जुन भन्नुभयो र त्यो बढेको छ।
हजुर।
किन पुरुषलाई त के अरे अर्को श्रीमती अर्को कुनै अन्य केटीसँग जाने कुरा फ्री छ नि, स्वतन्त्र छ नि।
अब
महिलाले त्यहाँ रोक लगाउँदाखेरि त अन्त नजा, तपाईँ अन्त नजानुहोस्, अर्को बिहा नगर्नुहोस् भन्दाखेरि मन परिन जेठी श्रीमती गर्भधारण गरी मिन्स महिनावारी भई आदि इत्यादि गर्दाखेरि उसको शरीर कमजोर भयो, रोगी भयो, मानसिक शारीरिक यातनाका कारणले उसको जुन शरीर पुरा पहिलाको जस्तो कन्या केटीबाट भर्खर बिहा गर्दाको जस्तो पुरुषले पाएन।
होइन त्यो
त्यसपछि उनी अन्यत्र गए, अन्यत्र गएपछि घरको स्वास्नी कमजोर भए, हेला भए, होचो भए, उसलाई निकाल्नको लागि पनि यी विभिन्न किसिमका जाल प्रपञ्च गरेर यी प्रावधानहरू जुन कानुनमा लेखेका प्रावधानहरूलाई प्रयोग गरेर सम्बन्ध विच्छेदका मुद्दा दिने पुरुष धेरै छन्। र यी सम्बन्ध विच्छेदका मुद्दा दिने पुरुषमध्ये केही पुरुषहरू पीडित पनि छन्। पीडित कसरी भयो भने अहिले मैले यहाँ के राख्न चाहन्छु भने महिलाले जुन वैदेशिक रोजगारको वातावरणमा जुन गए, यी महिलाहरूले वैदेशिक वातावरणहरू देखे, वैदेशिक वातावरण देख्दाखेरि त्यहाँ महिलाहरू स्वतन्त्र भएको देखे विदेशमा।
हजुर।
अब यो युरोपियन कन्ट्रीहरूमा त हामीभन्दा त महिलाहरू धेरै स्वतन्त्र छन्। अब विदेशमा श्रीमती पठाउने अथवा लोग्ने मान्छे विदेशमा जाने भएपछि लोग्नेले स्वतन्त्रताको कुरा देखे, त्यहाँ मान्छे कसरी जिउने भन्ने कुरा हाम्रोभन्दा फरक भेट्टाए र महिलाले पनि जाँदाखेरि फरक भेट्टाउँदाखेरि त्यहाँको हावा यहाँ आयो, त्यहाँको सोच यहाँ आयो।
अब अब
त्यहाँ आएको कारणले गर्दाखेरि सम्बन्ध विच्छेद गर्नको लागि महिला अथवा पुरुष अग्रसर भएको अवस्था त्यो पनि होस्।
अब अहिलेको कानुनले पुरुष र महिलालाई त्यस्तो छुट दिएको छैन र नैतिकता र कानुनले पनि पुरुष र महिला बिचमा कुनै पनि प्रकारको बाहिर जाने दायाँ बायाँ गर्ने छुट दिएको छैन। यदि छुट दिएको प्रकारबाट अगाडि बढ्दाखेरिमा त्यो गैर कानुनी हुन्छ। गैर कानुनी भयो भनेदेखि सम्बन्ध विच्छेद गर्नको लागि कानुनले नै व्यवस्था गरिदिएको छ। यस्तो यस्तो आधार भयो भनेदेखि, परपुरुषसँग संसर्ग भयो भनेदेखि, घरबाट खान लाउन दिएन भनेदेखि, घरबाट निकाला गर्यो भनेदेखि कानुनले नै सम्बन्ध विच्छेद गर्न सक्ने आधार बलियो प्रकारबाट दिएको छ। अब अहिले आएको कानुनले यस्तो यस्तो कन्डिसनमा चाहिँ पतिले पत्नीलाई अंश दिनु पर्दैन, सम्बन्ध विच्छेद गर्न पाउँछ। पत्नीले आफू खुसी सम्बन्ध विच्छेदको लागि उजुर गरेको अवस्थामा, घरबाट आफूले निकालेको अवस्थामा अर्थात् अन्य कारणबाट पनि अंश दिन पर्दैन भन्ने कानुनी व्यवस्था छ। कुन कुन अवस्थामा चाहिँ पत्नीलाई पतिले अंश नदिकन सम्बन्ध विच्छेद गर्न सक्छ, यो विषयमा कानुनी प्रोभिजन के छ प्रश्न पारिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
पत्नीलाई अंश नदिइकन सम्बन्ध विच्छेद गर्न पर्ने प्रावधान त मैले पहिला भने र अब
हजुर हजुर
पत्नीले सम्बन्ध विच्छेद गर्दा पतिलाई अंश दिन परेन, यो कुरा हो नि।
हजुर
किनभने यो कुरा कसरी कानुनले कुन यो विधायिकाले कस्तो मनसाय राखेर यो कुरा उल्लेख गरेको छ भने पैतृक सम्पत्ति त प्राय जस्तो पुरुषकै नाममा हुन्छ, नाम जिम्मामा हुन्छ।
हजुर जिम्मामा हुन्छ। हो हो
अहिलेको कानुनले के कन्सेप्ट लिएको छ भने महिलासँग पनि सम्पत्ति हुन्छ है भन्ने एउटा कन्सेप्ट भनौँ न, एउटा विधायिकाको मनसाय छ। त्यस कारणले महिलासँग नि सम्पत्ति भएको खण्डमा त त्यो महिला पुरुषको त एउटा परिवार हो नि, सगोल हो नि त, सगोलको सम्पत्ति त बन्डा हुन पर्यो।
परिवार हो पर्यो।
बन्डा गराउनको लागि महिलाको नाममा भएको जिम्मामा भएको सम्पत्ति पनि बन्डा हुनुपर्छ भन्ने एउटा कन्सेप्ट बोकेको छ। ठ्याक्कै कुरा त त्यहाँ उल्लेख भएको छैन। पछि स्त्री अंशधन आदि इत्यादि अब निजी आर्जनका विभिन्न कुरा छन्, त्यो अर्को पाटो भयो, त्यतातर्फ अहिले नजाउँ सर है।
हजुर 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 हजुर
अब अहिले जुन अब अंश सम्बन्ध विच्छेद गर्दाखेरिको अंश सम्बन्धीको व्यवस्था जुन छ, पुरुष पत्नीले पतिलाई सम्बन्ध विच्छेद गर्दा अंश कुन अवस्थामा दिन पर्दैन भन्ने कुरा जो पहिलो प्रावधान मैले भने, अब अंश लिइसकेर मानव चामल छुटिसकेको अवस्थामा त अंश दिन परेन त्यो अवस्थामा, र अन्य बाँकी अवस्थामा अब
दिन परेन। घरबाट निकालेको अवस्था, खान लाउन नदिएको अवस्था।
घरबाट निकाले, खाना लाउन नदिएर घरबाट निकाल्यो, खाना लाउन दिएन, अनि पतिले के अरे परस्त्रीसँग करनी गर्यो, जबरजस्ती करनी गर्यो आदि इत्यादि कुराहरू जुन छन् त्यो प्रावधानहरूको गल्ती गर्यो भने, त्यो प्रावधानमा उल्लेखित कुराहरू बमोजिमको गल्ती गर्यो भने त्यसलाई अंश दिन पर्दैन भन्ने कानुनी व्यवस्था उल्लेख भएको छ। र एउटा अहिले समाजमा के कुरा आएको छ भने महिला मान्छेले सम्बन्ध विच्छेद गरेको खण्डमा, महिला मान्छेले सम्बन्ध विच्छेदको मुद्दा पहिला दायर गरेको खण्डमा अंश दिन पर्दैन रे भनेर एकदम व्यापक भएको रहेछ यसमा।
हजुर हजुर हजुर
त्यो होइन। यी तिन चारवटा पहिला जुन मैले प्रावधानहरू भने, यी चार पाँचवटा प्रावधानमा बाहेक अन्य अवस्थामा त महिला आफू स्वयं पीडित भएको अवस्थामा त अंश त दिन पर्यो नि त।
पर्यो।
पतिले पत्नीलाई अंश दिन पर्यो र पत्नीले पनि पतिलाई अंश दिन पर्यो, यो कानुनी प्रावधान छ।
हो, अब हो यो कानुनी प्रावधानमा त्यो व्यवस्था छ। विवाह भएपछि श्रीमान श्रीमती भए अथवा पति पत्नी भए उनीहरूसँग राम्रो प्रकारको समझदारी हुँदाखेरि, राम्रो प्रकारको व्यवहार हुँदाखेरि, राम्रो प्रकारका घरका आपसी सरसल्लाह हुँदाखेरि सम्बन्ध विच्छेदका कुराहरू आउने भएनन्।
भएन,
र सम्बन्ध विच्छेदको कुरा आउनको लागि त्यो घर परिवारमा केही बेमेल, केही अप्ठ्याराहरू सिर्जना भएपछि नै ती कुराहरू सिर्जना हुन्छन्। अब सकभर सम्बन्ध विच्छेद गर्ने भन्ने त राम्रो विषय होइन, परिवार विखण्डन गर्ने विषय राम्रो विषय होइन, तर मानव अधिकार र व्यक्तिको स्वतन्त्रताको कुराले गर्दा उनीहरू सम्बन्ध विच्छेद गरेर स्वतन्त्र रूपले भिन्दै बस्दाखेरिमा उनीहरू बढी कानुनी अधिकार प्रयोग गर्न सक्छन् भनेदेखि कानुनले नै खुसी साथ सम्बन्ध विच्छेद गर्न चाहन्छन् भने कानुनले नै सम्बन्ध विच्छेद गर्न बाटो खोलिदिएको छ।
खुसी खुसी हुन सक्छन्।
कानुनको आधार र कारणहरूबाट सम्बन्ध विच्छेद हुन सक्ने भन्ने कानुनले प्रश्न पारिदिएको छ। अब यो प्रक्रिया मर्का पर्ने व्यक्तिले कहाँ जानुपर्छ, कति समयमा जानुपर्छ, जाने ठाउँ कहाँ हो, यो विषयमा प्रश्न पारिदिनु हुनको लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु।
यो निवेदन आफ्नो क्षेत्राधिकारभित्र रहेको, आफ्नो क्षेत्रभित्र रहेको जिल्ला अदालतमा बाहेक अन्तर्दर्ता गर्न मिल्दैन।
हजुर हजुर जिल्ला अदालतले पनि एक वर्षसम्म सम्झाइ बुझाइ मिल्न सक्ने अवस्था छ भनेदेखि मिलाउनै पर्छ।
हो, एकदम मिलाउनै पर्छ, सकेसम्म त्यसमा पनि मेलमिलापको वातावरण सिर्जना गर्नुपर्छ भनेको छ।
हो,
मेलमिलापको वातावरण सिर्जना गरेर मेलमिलाप हुन्छ भने मेलमिलाप गराएर पठाउने। एक वर्षसम्म पनि यस्ता किसिमको मुद्दाहरू राख्दाखेरि मेलमिलाप हुन सकेन, सम्बन्ध विच्छेद हुने नै निष्कर्षमा पुग्यो,
सम्बन्ध विच्छेद गर्ने नै राम्रो देखियो र मिल्न राम्रो देखिएन भनेदेखि
देखिएन भने त्यहाँ सम्बन्ध विच्छेद गरिदिने भनेर कानुनी प्रावधान त्यस कारणले भयो। सोच्ने सम्झिने पति पत्नीको नाता भनेको भोलि बच्चा हुन्छन्, सम्बन्ध त्यो बच्चाहरूको सम्बन्ध हुन्छ, भविष्य हुन्छ, सम्पत्ति छ, त्यो सम्पत्तिलाई बन्डा गर्न पर्यो। कसैको सम्पत्ति अब एउटा घर बनाउने पनि नहोला, अथवा त्यो किनेर एउटाले बुझाउन सक्ने अवस्था पनि नगदमा परिणत गरेर दिन सक्ने अवस्था पनि नहोला। विभिन्न कुरा छन् कानुनमा र व्यवहारिक समस्याहरू पनि विभिन्न भएको कारणले गर्दाखेरि पहिला पहिला त निर्णय गरिदिने, 5 हात जग्गा छ भने अढाई अढाई हात जग्गा बाँडिदिने, अढाई जग्गामा दुइटैको घर बन्दैन।
हजुर हजुर। हो हो हो।
त्यो न्याय पाएको के न्याय भयो त नि? त्यो न्याय नै भएन। त्यसकारण अहिले अदालतले पनि त्योलाई विशेष ध्यान दिने गरेको छ र कानुनले पनि के व्यवस्था गरेको छ भने यदि फैसला कार्यान्वयन हुँदाखेरि सम्पत्तिको हकमा अथवा सम्बन्ध विच्छेद हुने बेलामा कसैले अब यस्तो कार्यान्वयन गरेर अथवा त्यो सम्पत्ति लिएर पनि त्यो लिए जस्तो देखिँदैन भने, कसैलाई न्याय दिएर पनि न्याय पाएको जस्तो अनुभूति हुँदैन भने त्यहाँ चाहिँ केही अर्थ रहेन, यो न्याय दिएको अर्थ रहँदैन भन्ने सिद्धान्त अपनाएर त्यहाँ के गरिदिएछ भने अहिले सम्बन्ध विच्छेद भएर छुट्टिने पति पत्नीको बिचमा पनि अब नगद दिएर सम्पत्तिको अन्जाम गरेर मोटामोटी उहाँहरूको सम्पत्ति यति छ भनेर यति सम्पत्तिको यति भाग त्यो पत्नीको अथवा त्यो पतिको पर्ने, बालबालिकाको यति पर्ने भनेर मोटामोटी अन्जाम गरेर नगद दिने हैसियतको अंशियाराहरू को छ त त्यहाँ, पति छ कि पत्नी छ मिलाएर नगद पनि दिएर पठाउने व्यवस्था अदालतले आदेश गर्न सक्छ है भनेर कानुनले बोलेको कुरा छ।
हजुर हजुर। हजुर हजुर हजुर। हो हो।
यो चाहिँ मलाई एकदम ठिक लाग्यो। किन ठिक लाग्यो भने अघि मैले भने नि 5 हात जग्गामा अब मोडै पुग्दैन, अढाई अढाई हात जग्गा बाँडेर त्यो केही अर्थै रहेन त्यहाँ। त्यो सन्ध्यालाई सस्तोमा दिने बाहेक अरू उपाय भएन।
ओ अब आज यस कार्यक्रममा हजुरको यो सम्बन्ध विषयसँग सम्बन्धित कुराहरू भन्नै पर्ने कुराहरू केही छुटेको छ भने भन्नुहोस् हजुर।
अब यसमा सम्बन्ध विच्छेद सम्बन्धी कुरामा छुटेको कुरा त लगभग लगभग कानुनले समेटिसक्यो। अब हदम्यादको कुरा एउटा आयो र कारण परेका समयदेखि 3 महिनाभित्रमा जिल्ला अदालतमा सम्बन्ध विच्छेदको निवेदन लिएर पीडित व्यक्ति जान सक्छ, उपस्थित हुन सक्छ।
हजुर हजुर।
त्यहाँ लाग्ने दाय दस्तुर कानुन व्यवसायी सके त अब कानुनले के भन्छ भने आफ्नो निवेदन आफै लेख्ने, कानुनी भाषा मिलाउन जाने भने कानुनी दफाहरू राख्न सक्यो भने आफ्नो निवेदन आफै लेख्ने, आफ्नोमा आफै बहस गर्न सके पनि राम्रो, केही छैन, आफ्नोमा आफू गर्न पाइयो। अब यदि आफूलाई अप्ठ्यारो पर्छ भने कुनै कानुन व्यवसायी कहाँ गएर आफ्नो सहयोग मागेर अनि अदालतमा निवेदन दायर गर्ने, त्यहाँको दाय दस्तुर तिरेर र त्यसलाई तारिकमा बस्ने, अदालतले भने बमोजिमको समयमा तारिकमा बस्ने। अहिले पहिलाको जस्तो लम्ब्याउने, 20औं वर्ष जाने, 10औं वर्ष जाने, एउटा पुस्ता नै मुद्दामा जाँदाखेरि सिद्धिने, एउटा सम्पत्ति नै मुद्दा लड्दाखेरि सिद्धिने भन्ने कुरो छैन। अहिले छिटो
छिटो छरितो सुलभ सस्तो।
छिटो छरितो र सुलभ सस्तो न्याय प्रदान गर्ने व्यवस्था पनि छ। त्यस कारणले सम्पूर्ण यो अभियान टेलिभिजन सुन्ने श्रोता दर्शकहरूलाई म के अनुरोध गर्दछु भने आफूलाई पीड मार्का परेको विषयमा पति पत्नीका बीचमा सम्बन्ध विच्छेद गर्न पर्यो भने आफूलाई परेको मार्काबाट 3 महिनाभित्रमा निवेदन लिएर आफ्नो सम्बन्धित जिल्ला अदालतमा प्रवेश गर्नुहोला,
जिल्ला अदालतमा प्रवेश गरी न्याय पाउने कानुनी प्रावधान छ, कानुनी प्रावधान छ।
न्याय पाउनुहोला भन्ने म अनुरोध गर्दछु। र अर्को कुरा के भन्छु भने मैले यहाँ कानुनी विषयवस्तुहरू प्रस्तुत गरेँ। कानुनी विषयवस्तु प्रस्तुत गर्दाखेरि सबै कानुनी कुराहरू जतिखेर पनि जहाँ पनि प्रयोग गर्नुपर्छ भन्ने होइन, मार्का परेको खण्डमा मात्रै प्रयोग गर्नुहोला, अन्यथा अहमतावादी सिद्धान्त राखेर तभन्दा म के कम भन्ने कुरालाई लिएर परिवार विचलन नपारिदिनु होला, म विनम्र अनुरोध गर्दछु। सकेसम्म मिलेर बस्नुहोला र मिल्नै सकेन, आफ्नो ज्यानै जोखिममा पर्यो, आफ्नो अधिकारै हनन भयो, आफू बस्नै सक्ने अवस्था भएन भने अब आफ्नो यो व्यवस्था गरेको छ, यो व्यवस्थाको प्रयोग गर्नुहोला भन्ने म विनम्र अनुरोध गर्दछु।
मात्रै कानुनले यस्तो व्यवस्था गरेको छ, कानुनको प्रयोग गर्न कानुनको सदुपयोग गर्न सकिन्छ। ल, आज व्यस्त समयको बावजुद पनि हाम्रो यस नेपाली कानुनी ज्ञान कार्यक्रममा सम्बन्ध विषयसँग सम्बन्धित कानुनी विषयमा बहस गर्नको लागि उपस्थित हुनुभएकोमा म सञ्चालक अधिवक्ता हरि मैनाली यस अभियान टेलिभिजन परिवार र सम्पूर्ण दर्शक श्रोताहरूको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् हरि सर, तपाईँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, किनभने विभिन्न किसिमका प्रश्न सोधेर मलाई यहाँ उत्तर दिने मौका दिनुभयो र मेरो उत्तरबाट यो अभियान टेलिभिजन सुन्ने श्रोता र दर्शकले पनि केही ज्ञान पाउनुभयो। यसको शीर्षकै कानुनी ज्ञान भएको कारणले उहाँहरूले पनि श्रोता र दर्शकले पनि कानुनी ज्ञान प्राप्त गर्नुभयो। यसको लागि म यहाँ सञ्चालक अधिवक्ता हरि मैनालीज्यू र यो अभियान टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, आजको यस कार्यक्रममा निर्धारण गरिएको समय सकिन लागिसकेको छ।
त्यसैले अर्को हप्ता यसै समयमा फरक कानुनी विषयमा फरक अतिथि लिएर उपस्थित हुने बाचा गर्दै आजको यस कार्यक्रमबाट कार्यक्रम प्रस्तोता अधिवक्ता हरि मैनाली बिदा चाहन्छु र अर्को हप्ता यहाँको माझमा आउने बाचा गर्दछु। नमस्कार।
के लेखिएको छ नेपालको संविधानमा? तपाईको अधिकारलाई सुनिश्चित गर्न नेपाल कानुनी ज्ञान संस्था र अभियान टेलिभिजनको सहकार्यमा कार्यक्रम नेपाल कानुनी ज्ञान।